Hello guys, welcome to my YouTube channel. म दिपेश राई। आज चाहिँ फेरि नयाँ भ्लग लिएर आइसकेको छु। अनि नहाँस्नु न त्यस्तो। आज चाहिँ मेरो साथमा राम्रा राम्रा साथीहरू छन् अनि साथी हो यता पनि छन् वरिपरि। ल।
नाम बिर्सिसक्यो होला।
छोरी मान्छे, छोरी मान्छे होइन। अनि आज चाहिँ हामी धेरै समयपछि भेट भएको छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ रे भन्दै?
बुढा नीलकण्ठ।
बुढानीलकण्ठको त्यो माथि डाँडाको नाम के अरे?
शिवपुरी होइन?
शिवपुरी डाँडा। शिवपुरी डाँडा जानु त पहिले पनि गएको हो, तर अब अलि यसो नयाँ मान्छेसँग जानु पाउँदा त धेरै एक्साइटेड भइरहेको छु, एकदमै एक्साइटेड।
नयाँ मान्छेसँग
अनि एकदमै रमाइलो हुनेछ भने रमाइलो हुन्छ होइन, रमाइलो एकदम। हाम्रो राम्रो राम्रो साथीहरू एकजना यता पनि छन् एकजना।
रमाइलो।
हेलो। यतिखेर भने हामी महाराजगञ्ज आइपुगेका छौँ। अब यहाँबाट चक्रपथ हुँदै अब 20 मिनट जतिमा हामी बुढानीलकण्ठ पुग्छौँ। त्यसपछि हाम्रो सर अनि माथि डाँडामा होइन त, डाँडामा जाने।
अनि त्यहाँबाट हाम्रो यात्रा, पैदल यात्रा सुरु हो।
आउनु न, बस्नु न, म बसको सिट मिलाउँछु भने। हेलो गाइस, फाइनली हामी बसबाट झरिसकेको छौँ। यतिखेर हामी बुढानीलकण्ठमा आइपुगेका छौँ। यतिखेर हात हल्लाउँदै हुन्छ हाम्रो बिचको सानो बहिनीले हात हल्लाउँदैछ। अनि अब हामी यहाँबाट सिधै, यहाँ चाहिँ अलिकति भिडभाडमा हल्ला भएको कारणले यहाँ इको प्रब्लम आउँछ। त्यही भएर अब हामी एकैछिनमा माथि पुगेपछि, जङ्गलमा पुगेपछि, मङ्गल ए जङ्गलमा मङ्गल जङ्गलमा पुगेपछि हामी फेरि गर्नेछौँ। जस केही भन्नु छ यहाँ?
आज धेरै समयपछि आफ्टर लङ टाइम फेरि पनि पुरानो साथीहरू, बच्चादेखिको साथीहरू होइन, अब सँगै भेटेर थोरै छोटो समयमा रमाइलो गरौँ भनेर हिँड्दैछौँ। हेर्दै
अहिले चाहिँ इको भएर अलिकता आयो, अहिले भरे हामी गर्नेछौँ। ओके गाइस,
कन्टिन्यू गर्ने हो।
फाइनली हामी जो अब केही समयमा माथि, यहाँ माथि चाहिँ एउटा ठाउँमा टिकट काट्नुपर्ने रहेछ, पर्ने रहेछ होइन, पर्छ कि। म पहिले दुई तिनचोटि आइसकेँ, थाहा छ। अब आइरहेको मान्छे हो, तर पनि अब साथीभाइसँग चाहिँ छुट्टै रमाइलो हुन्छ होइन। अँ भन्न हो त्यही हो। अनि अब हामी के छिनमा जानेछौँ, यहाँ उत्साह देख्न सक्नुहुन्छ।
यो दाइसँग हिँड्यो भने हाँसेरै मर्छ।
अँ, हाँसेर मर्छ। फुत्तु फुत्तु हिँड्यो मलाई। मायालु तिमीसँग सँगै हिँड्न गीत बजाउनु बहिनी।
मन लाग्छ त के गरौँ, तिमीले बाटो बाटो लाग्दा
लाग्छ माया। के थियो यार? फाइनली हामी चाहिँ अब टिकट काटेँ, टिकट काट्ने ठाउँमा आइसकेको छौँ होइन। अब चाहिँ हामी टिकट काट्नेछौँ, त्यहाँबाट चाहिँ हाम्रो बल्ल जर्नी सुरु हुन्छ। ए देखाउनु त अनुहार, यहाँ देखाउनु, देखाउ, यता देखायो त्यो। ला, अब मेरो छाता भाँचिन्छ। अब चाहिँ हामी फाइनल्ली होइन टिकट काट्ने आउँछ, टिकट काट्दैछन् त्यहाँ। खै पैसा हुने मान्छे, पैसा हुने मान्छे त गइस, हतार हतार गइस। पैसा हुने मान्छे उसको हो, अलिक धनी छ क्या, अब के गर्नु हामीभन्दा। अनि त्योहरू सबै कुरा उसले गरिदिइहाल्छ, खुसी भइरहेछ क्या ऊ त। के हो, यहाँ चाहिँ एउटा निकुञ्ज पनि हो, शिवपुरी निकुञ्ज छ, राष्ट्रिय निकुञ्ज। त्यही भएर अब यहाँ लास्ट शीतल हुन्छ कि यहाँ चाहिँ, त्यो गर्मी आइरहेको थियो। टिकट काट्नको लागि चाहिँ हाम्रो दोस्त गइसकेको छ। यो चाहिँ यहाँको के के निषेध गरेको छ भनेर यहाँ चाहिँ निषेधहरू गरेको रहेछ। चक्कु लान नपाउने, यो के हो, के के हो, फोहोर फाल्न नपाइने, आगो लान नपाइने, पकाउन नमिल्ने, म्युजिक सिस्टम लान नपाउने, गिटार लान नपाउने, रक्सी लान नपाउने, हाम्फा लान नमिल्ने, यो चाहिँ फुल कसै केटीलाई फुल दिन नमिल्ने, ए फुल टिप्ने चाहिँ होइन होला, अनि कुकुर पनि लान नपाउने रहेछ। कि टिकटको लागि के फर्महरू भर्नुपर्ने कारणले
खाना कतिवटा छ?
त्यही भएर टिफिन
चौध चिज बिस्कुटहरू कति छ? एउटा दुईवटा।
दुईवटा।
अनि के छ अरू? एक दुई तिनवटा चारवटा हो। के के लिएर आउने?
अब भने हाम्रो यात्रा सुरु भयो। हामीले टिकट सिकट काटेर यहाँ 100 रुपियाँ टिकट पर्दो रहेछ, हामी पाँचजना होइन, वान पर्सन।
पर पर्सन।
अनि त्यसपछि यहाँ धेरै सामानहरू ल्याउन नदिने रहेछ, हाम्रो धेरै सामानहरू छुटे।
जस्तै चक्कु, गिटार, माछा मासु।
माछा मासुहरू, स्पिकरहरू। फेरि यहाँ कसले सामानहरू नराखिदिने रहेछ क्या, बिजोग भएर। अनि बल्ल बल्ल त्यहाँ एउटा आन्टीले राखिदिनु भयो, नत्र हामी घर फर्किन लागिरहेको थियौँ।
अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब यहाँबाट चाहिँ अब हाम्रो हाइकिङ आज जुन हामी उद्देश्यले आएको छौँ होइन, रमाइलो एकदम इन्जोय गर्ने, रमाइलो गर्ने। अनि हाम्रो पुरानो हामीले पहिले स्कुलमा कलेजमा बिताएको समयहरूको कुराहरू, मेमोरीहरू फेरि गर्ने गइरहेको छौँ।
फेरि स्मरण गर्दै कुरा गर्दै अगाडि बढ्ने प्लानिङ।
अगाडि हाम्रो साथीहरू आएको छ, बहिनीहरू, दुईवटा बहिनी दुईवटा साथी छौँ। भिडियो खिच्न पाउँदैन, यहाँ गोली खान्छ, त्यही भएर अहिले बन्द गर्छु। अब चाहिँ हामी जङ्गलको बिच, घनघोर जङ्गलको बिचमा छौँ।
बिच भर्खर स्टार्ट हुँदैछ।
स्टार बिच अघि हामीले चितवन देख्यौँ होइन। हाम्रो सानो भ्लगर, कान्छी भ्लगर। ए तिम्रो भ्लगरको नाम के छ? तिमी कुन भ्लगर? मगर्नी कान्छी भ्लगर
रञ्जना
रञ्जना मगरलाई
भ्लगर यहाँ हो र।
सब्सक्राइब लाइक गरिदिनु होला मेरो भ्लगमा गएर। थकै मारेको हामी
5 मिनट हिँड्ने बित्तिकै त्यो
5 मिनट हिँड्नु बित्तिकै हामी यहाँ तलबाट आएको, यहाँ आएर थके मारेको हामी।
भारी मात्र
के गर्नु?
ल्याउनु हुँदैन रे यहाँ।
अब हामी एकछिन खान्छौँ, भोक लाग्यो।
हामी 4जना भोक लाग्यो तर त
एउटा बाँदर हुनुहुन्छ यहाँ, रे गर्दै हुनुहुन्छ।
बाँदर होइन, बाघ हो। बाघ हो म, बाघ। बाघसँग कुनै बाघलाई कुनै जनावरदेखि डर लाग्छ? डर लाग्दैन।
ओइ
आउँदैछ
लट्ठी नै फ्यालिरहेको मैले त।
देखाउनु पर्छ नि।
बाँदर आएर म चाहिँ उता देखाउनु न, उता उता उता। हाम्रो फ्यानहरू है, यता त मेरो फ्यानहरू मलाई डर लागिरह, मेरो फोटो खिच्न आउने, अनि मैले नआइज नआइज भनेको हो होइन, यसरी आउनुहुन्न भनेर मैले चाहिँ नआइज नआइज भनेको, त्यही पनि बाटो खोज्दै यिनीहरू आउनु लाग्यो। एउटा बाँदर दाई हुनुहुन्छ यहाँ मेरो।
अब यहाँबाट हामी त्यही हो, बाटो राम्रो छ यहाँ, अलिअलि जनावरको डर पनि हुन्छ जनावरहरूको, तर खासै अब जनावरहरू देख्न सकिँदैन यतिखेर चाहिँ। अब कता कता होला, बाघ भालुहरू आयो भने चाहिँ अलिक खतरा पनि हुनसक्छ, तर यस्तो हामी बाघ भालुसँग लडेरै हुर्केको भएर यस्तो बाघ भालुसँग डराइँदैन। लाली गुराँस चाहिँ अहिले पाउँछ भने चाहिँ खै बोटै देखिएको छैन होइन, पायो भने अहिले हामी लाली गुराँसमा फोटो खिच्नेछौँ, पाएन भने अब ठिकै छ।
ब्याग पनि हो।
हामीले एउटा झर्ना भेटाएको छौँ, यहाँ देख्न सक्नुहुन्छ कि गाइस, यहाँ त जलपरीहरू पनि पाउँदो रहेछ गाइस, देख्न सक्नुहुन्छ जलपरी।
फेरि पनि हामीले अर्को एउटा अघि सानो झर्ना थियो नि, यहाँ चाहिँ अलिकति ठुलो यो झर्ना, झर्ना होइन खोला भेटाएको छ। यसको झर्ना जानको लागि चाहिँ माथि जानुपर्ने हुन्छ, अलिक टाइम लाग्ने भएको कारणले यहाँ हामी चाहिँ एकछिन बिसाउँछौँ, मुखसुख धुन्छौँ, खुट्टा धुन्छौँ, दाँतहरू मोल्छौँ, खुट्टाहरूलाई गर्छौँ अनि हिँड्छौँ। तिमीले ए झन्डै मारे।
यहाँ छुनु मिल्दैन।
अँ।
होइन, छुन मात्रै लागेको।
गर्छ नगरै। छुन मिल्यो, खान मिल्यो, अरू केही गर्नु मिलेन। वा, कस्तो राम्रो ढुङ्गा न।
छोरी अब नातिनी, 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 नातिनी ए पनातिनी अब पनातिनी जब भन्यो।
हाइकिङ कस्तो हुँदैछ? अब अरू ठाउँ नि जानुपर्छ है त, योभन्दा राम्रो राम्रो होला है। Let's go, रमाइलो भइरहेको।
घर त मेरो यहाँ होइन, बादल पारी छ। येशूलाई मन पर्छ, मुटुभरि धेरै नै येशूको माया छ, मन मेरो उड्दैछ। आधा बाटो आइपुग्यो। उकालो के छ, शिवपुरी पेक भन्ने ठाउँमा जाने। यस्तो कालो कालो छ भने त लास्टै उकालो रहेछ। हावा चाहिँ बेग। अब चाहिँ हामी सिधै माथि शिवपुरी डाँडामा।
अब योभन्दा माथि जान सकिनौँ। अब हामी यहीँ बस्छौँ, यहीँ खान्छौँ। त्यही सबैजना खाना ए खाना अरे खाना खाएर अब जानु लाग्यो है त गाइसहरू। हामी चाहिँ यहाँदेखि माथि जानु सकेनौँ, अब हामी यहीँदेखि फर्किन्छौँ। ओके, अब दगुर्दै जाने हो कि गुल्टिँदै जाने हो?
ओके, आफ्नो आफ्नो भुँडी आफै बोक्नु।
Let's go.
फुलेर लाल भयो, फुलेर लाल भयो, मेरो जिन्दगी जोडी गयो। हामी चाहिँ हेरेको हेरे।
तिमीहरू चाहिँ हेरेको हेरे फुल पाउँछ भनेर मक्ख परिरह होला। ईश्वर दिपेशले यहाँ, दिपेशले यहाँ आफ्नो पर्सनको लागि कति मिहिनेत गरेर।
अहिले चाहिँ हामी भर्याङ अब सकिन सकिन लाग्यो, लास्टै गाह्रो रहेछ। भर्याङ सिँढी के भन्ने, यहाँ छ भर्याङ, कहाँ छ? यहाँ छ। ओ देखाइदियो विशु खोइ भर्याङ। पर भर्याङ भयो।
ल रेडी टु मायालाई भेटियो मेटियो हो भाइलाई चराउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर हो पात बजाउँदै।
तिमीले किन मलाई यति साह्रै निष्ठुरी भयो? तिमीले मलाई किन छोड्यौ? तिमीलाई त मैले
कहिले सोध्ने नै छैन।
सब थोक दिएको थिएँ। यो भिडियोबाट मैले तिमीलाई सन्देश पठाएको सायद यो तिमीले भिडियो हेर्छौ होला।
छु।
तिमीलेसँग अलिकति माया छ भने फर्केर आऊ। लाग्यो?
धेरै रमाइलो।
राम्रो भयो है? फर्स्ट टाइम हो कि पहिले पनि गएको थियो?
First time.
First time हो? ठिक छ, जे होस् राम्रो रहेछ ठाउँ।
एकदम राम्रो।
राम्रो। जस कस्तो भयो आजको ट्रिप, हाइकिङ?
आजको मेन कुरो त साथीहरू भेट्नु नै मेरो सबैभन्दा ठुलो रमाइलो होइन। अब हुन त म पनि योभन्दा अगाडि एकचोटि फेरि पुरानो साथीहरूसँग आएको थिएँ, फेरि पनि आउने मौका पायो। अर्को नयाँ साथी, पुरानो साथीहरूसँग, बहिनीहरूसँग, आफ्नो बच्चादेखिको साथीहरूसँग आउनु पाउँदा एकदमै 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 खुसी रमाइलो लाग्यो। हिँड्दाखेरि जति थकित भए पनि त्यो थकित महसुस भएन, रमाइलो लाग्यो। फेरि फेरि यस्तो मौकाहरू जुरिरहेको भन्ने चाहन्छु।
अनि तिमीलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
थाक्यो म त त्यही।
गाह्रो थाक्यो।
धेरै।
के मन पर्यो त आज? एकदम राम्रो लाग्यो ठाउँ?
दिपेश मन पर्यो नि।
ओ, कस्तो लाग्यो कान्छी तिमीलाई?
एकदम रमाइलो।
हो, झरना हेऱ्यौ? झरना?
झरना पनि हेऱ्यो, बाँदर पनि हेऱ्यो, जङ्गल पनि हेऱ्यो, सबै।
दिपेश जस्तो।
कान्छीलाई कस्तो लाग्यो आज?
एकदम रमाइलो।
रमाइलो भयो है? फर्स्ट टाइम हो यहाँ?
हो।
First time. ठिक, फर्स्ट टाइम। ओके, एकदम जे होस् आज एकदम राम्रो भयो। अनि यहाँ थुप्रो कुराहरूको नियम पालना पनि गर्नुपर्ने रहेछ। अनि टिकट चाहिँ 100 रुपियाँ हो, यहाँ 100 रुपियाँ तिरेर अनि चेक जानुहुने रहेछ नि होइन। जे होस् राम्रो भयो, राम्रो छ ठाउँ। त्यो पुरै प्रायः चाहिँ अब यहाँ हाइकिङको लागि चाहिँ आउने विशेष ठाउँ हो। अब चाहिँ यहीँ यति नै, धन्यवाद। फाइनल्ली अब हामी चाहिँ बरालीकण्ठ मन्दिर तल झरिसकेको छौँ। अब चाहिँ यति नै हो यात्रा, यहाँभन्दा चाहिँ अब छैन। अब चाहिँ आजको लागि यति नै vlog. Thank you so much. मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला।